गुड मर्निङ साथीभाइहरू, प्रेम युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। म आज 7 बजीतिर, 7:30 भयो यतिखेर चाहिँ म एउटा भिडियो बनाउनु मन लाग्यो। यसो माथितिर मर्निङ वाकतिर यसो हिँडिरहेको थिएँ, यसो सम्झना आयो, फेरि एउटा यसो बनाउँ कि भनेर चाहिँ एउटा भिडियो बनाइरहेको छु। हजुरहरूलाई स्वागत छ। यही बाटोतिर यसो मर्निङ वाक गर्दै हिँडौँ कि भनेर यहाँबाट यसो खिच्दै जाउँ। हेर्नु यो बाटो लेक जाने बाटो हो यो। माथिको चाहिँ हो पारी पनि देख्छ। यसो हेर्दा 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 मजा लाग्यो।
खोला बनाउँछ कि अहिले खोला रसुवा बगाएर।
यहाँ चाहिँ दर्शकवृन्द अब मर्निङ टाइममा मर्निङ वाक गर्दै हिँड्दै आएको छु होइन। अब यसो साथीभाइलाई यसो बिहानको पाखाको यसो देखाउनु मन लागेर चाहिँ बिहान भर्खर यसो घाम निस्किया होइन, यसो देखाउनु मन लागेर भिडियो बनाएको। यसो भिडियो हेर्नु होला होइन, तपाईँहरूले अब सब्सक्राइब पनि गरिदिनु होला, अब लाइक कमेन्ट पनि गरिदिनुहोस्। अब त्यही भन्दै अब खोइ यहाँ त्रिशुली के अरे चाइनाबाट चाहिँ त्यो के अरे यो स्याब्रुबेसी के के भन्ने ठाउँबाट चाहिँ के ड्यामै फुटेर आयो भनेर यता पुलिसहरूले चाहिँ रोड छेउतिर बस्नेहरूलाई चाहिँ जानकारी दिइरहेछ। यसो सचेत भएर बस्नु भनेर चाहिँ यहाँ पुलिसहरूले माइकिङ गर्दै हिँडिरहेछ होइन। त्यही भएर म अहिले त्यसको दृश्य पनि अब त्रिशुली ओर्लिएर आउँछ कि के हो भनेर म त्यसको भिडियो पनि देखाउने छु हजुरहरूलाई। अहिले चाहिँ अब हेरौँ अब के कस्तो हो, के भइरह होइन, त्यो सबै देखाउने छु। अहिले म त्रिशुलीतिरै हेरिरहेको छु। यो त्रिशुली खोला चाहिँ अब गल्छीतिर चाहिँ सब धेरै गाडीहरू बगायो भन्ने चाहिँ कुरो सुन्नमा आएको यहाँ होइन। हामी नै खोलातिरै बसिरहेछौँ, यसकै भिडियो बनाउनु पर्ला भनेर यसो हेरेको, अहिलेसम्म चाहिँ आएको छैन। त्यही भएर यसो हेर्दै हिँडेको छु। यहाँबाट त्रिशुली देखिन्छ कि तल तल त्रिशुली हो। अनि त्यही भएर यो त्रिशुलीलाई हेरेर बसिरहेको छु दर्शकवृन्द। अब साँच्ची त्यस्तै हो भने त अब रोड छेउतिरको त डेन्जरै हुन्छ। अब बग्ने सम्भावना ठुलो आयो भने त अब धेरै बग्ने हुन्छ। रोड छेउतिर त धेरै घरहरू छ, अब त्यसमा चाहिँ अलिकति डेन्जरै छ रे भन्ने कुरा चाहिँ सुनिया, अहिलेसम्म चाहिँ देखाएको छैन होइन। त्यही भएर दर्शकवृन्द अहिले म देखाउने छु। मैले चाहिँ अब त्रिशुलीमा हेरिरहेछ होइन, त्रिशुलीमा अहिलेसम्म त आएको छैन क्यारे। माथिबाट चाहिँ रसुवाबाट चाहिँ ड्यामै फुटेर आएको भनेर चाहिँ सुन्या होइन। त्यही भएर अब सबै यो खोला छेउतिर बस्ने साथीभाइहरू सबै सचेत भएर बस्नु होला, के हो भन्न सकिँदैन। अब पुलिसले पनि त्यही भनेर गएको हामीहरूलाई, सबै सचेत हुनु यो रोडमा बस्नेहरू भनेर चाहिँ त्यही भने। त्यसैले गर्दाखेरि चाहिँ अलिक सचेत हुनु होला साथीभाइहरू। म यो चाहिँ अहिले नै पोस्ट गरिहाल्नेछु, पोस्ट गर्छु, त्यो यसो हेरेर चाहिँ यसो विचार गर्नु होला होइन। हामी हेरिरहनेछौँ, अपडेट दिइरहनेछौँ, यहाँ कतिखेर आउने रहेछ हो कि होइन रहेछ भन्ने तथ्य के हो अहिले एकछिनपछि चाहिँ दिनेछु होइन। त्यही भएर त्रिशुली बगेर यसरी ठुलो बाढी आउँदैछ भन्छ पुलिसले, के हो र दाइ?
है।
ठुलो आउँदैछ भन्छ त ड्यामै त्यो के अरे
चाइनाको ड्याम फुटे। बहरतिर खोलातिर नजानु भने भन्ने।
हो, त्यही भनेर पुलिसले त्यो माइकिङ गर्दै थियो। त्यही भएर अब रोड छेउछेउतिर अब बस्ने साथीभाइहरू सबै सचेत हुनु होला होइन। अब आयो भने आइहाल्यो नि, कत्रो आउने कत्रो आउने, अब यो सबै यो ढाकेरै आउने हो कि होइन?
आयो कत्रो आउने कत्रो आउने। हो, केही न केही ठुलो त आउला नि।
आउला। कतिपय अब माथितिर चाहिँ कतिपय गाडीहरू बगेरे भन्ने कुरो चाहिँ सुनेछ होइन।
ए गाडी पनि बगिसक्यो।
त्यस्तो भनेर चाहिँ सुने। अब सबै त्यही माइकिङ गरे पुलिसले भने हो, तथ्य के हो भने हामीले नै बुझिया छैन होइन। आएपछि थाहा हुने हो सबै कुरो। ल हस् त दर्शकवृन्द, त्यो टेक केयर गर्नु होला भन्दै म अर्को भिडियो बनाउने छु। त्यही भएर ल हस् त।